नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। स्वरूप परिवर्तन गरी उच्च ध्वनि र तीव्र गतिमा बाइक चलाउनेलाई प्रहरीको कारबाही। कारबाहीप्रति पोखराका स्थानीय सकारात्मक। कास्कीको ताङतिङ र सिक्लेसमा हिउँ परेपछि आन्तरिक पर्यटकको चहल पहल, स्थानीय पर्यटन व्यवसायी खुसी। म्याग्दीको सदरमुकाम बेनी बजारमा कालीगण्डकी नदी मिचेर तटबन्ध बनाइएको जनप्रतिनिधिको भनाई। नदीको प्राकृतिक किनारा च्यापिँदा बस्ती असुरक्षित। म्याग्दीको 25 ठाउँका वनभरि डढेलो। लामो समयको खडेरीले गर्दा डढेलो लागेको जिल्ला डिभिजन वन कार्यालय म्याग्दीको भनाई। र पोखरा म्याराथनमा सहभागिताका लागि नाम दर्ता गर्ने मिति थप। फागुन 3 गतेसम्म खेलाडीले नाम दर्ता गर्न सक्ने। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। स्वरूप परिवर्तन गरी उच्च ध्वनि र तीव्र गतिमा बाइक चलाउनेलाई प्रहरीको कारबाही प्रसङ्गबाट। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने र तीव्र गतिमा सवारी चलाउनेलाई नियन्त्रणमा लिई कारबाही गरेको छ। पोखरामा सबैभन्दा धेरै मोडिफाइड मोटरबाइक बढेका कारण अव्यवस्थित सहरीकरण र जनसङ्ख्या वृद्धि सँगसँगै ध्वनि प्रदूषणका समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेको विज्ञहरू बताउँछन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको टोलीले माघ 26 र 27 गते गरी यस्ता मोटरसाइकलहरूलाई नियन्त्रणमा लिएको हो। मोटरसाइकल मोडिफाइड गरी शान्ति सुरक्षा नै भङ्ग गराउने गरी आवाज निकाल्ने लगायत विभिन्न किसिमका जनगुनासोहरू आएपछि कास्की ट्राफिकले अभियान नै थालेको हो।
विशेष गरेर पोखराको बजार क्षेत्रमा चाहिँ यो साउन्ड पोल्युसन गर्यो भन्ने जनगुनासो आयो। त्यसलाई मध्यनजर गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले चाहिँ यो साउन्ड पोल्युसन गर्ने मोटरसाइकलहरूलाई चाहिँ आफू खुसी मोडिफाई गर्ने होइन, जसले गर्दाखेरि चाहिँ समाजमा शान्ति सुरक्षालाई खलल पुर्याउने किसिमले चाहिँ रातको समय पड्काउँदै हिँड्दाखेरि चाहिँ धेरै जनगुनासो आएपछि हाम्रो यो जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले चाहिँ यो माघको 26 र 27 गते हामीले 2 दिन चाहिँ यसलाई चाहिँ नियन्त्रणमा लिने अभियान चलाएका थियौँ। त्यो अभियानमा चाहिँ हामीले 50वटा भन्दा बढी मोटरसाइकलहरूलाई चाहिँ नियन्त्रणमा लियौँ। यस मोटरसाइकलहरूमा चाहिँ विशेष गरेर चाहिँ बुलेट मोटरसाइकलहरूको चाहिँ यो साइलेन्सरहरू चेन्ज गरिएको र यो क्रस फायर मोटरसाइकलहरूको चाहिँ यो पछाडिको साइलेन्सर पाइपहरूको चाहिँ डिपी किलरहरू झिकिएको अवस्थामा चाहिँ धेरै मोटरसाइकलहरू फेला पार्यौँ र उहाँहरूलाई नियन्त्रणमा लिइसकेपछि हामीले चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले उहाँ जो चालकहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर हामीले सचेतना कक्षा पनि लिएको छौँ र यस मोटरसाइकलसँग सम्बन्धित वर्कसपहरू हुन्छ, यो मोटरसाइकल वर्कसप एसोसिएसन छ कास्कीको, उहाँहरूलाई पनि उहाँहरूको टिमलाई पनि बोलाएर चाहिँ हामीले प्रशिक्षण गराएका छौँ। र यसबाट के गरेका छौँ भने हामीले चाहिँ अब चाहिँ जसले मोडिफाई गर्छ होइन, मोडिफाई गर्ने चालकलाई चाहिँ त्यसै कारवाही हुने भइहाल्यो र उहाँलाई सचेतना कक्षा पनि अनिवार्य हामीले गराएका छौँ। र अर्को चाहिँ मोडिफाई गर्ने जुन ग्यारेजहरू हुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ जिम्मेवारी बनिने किसिमले चाहिँ हामीले पत्रचारहरू गरिसकेका छौँ। यो मोडिफाई नगरिदिनको लागि, साउन्ड पोल्युसनको मोटरसाइकलहरू नबनाइदिनको लागि भनेर हामीले चाहिँ पत्रचार गरिसकेका छौँ।
आजकल युवा माझ आफ्नो बाइकलाई आकर्षक देखाउने होडबाजी नै चल्न थालेको छ। विद्यालय र अस्पताल नजिकै यस्ता बाइक चलाउँदा उत्पन्न ध्वनिले विद्यार्थीको पठन पाठन र ज्येष्ठ नागरिक तथा बिरामीहरूको स्वास्थ्यमा समेत असर पारिरहेको छ।
मोडिफाइड पनि अब फरक फरक किसिमको हुन्छ नि त। अब कुनै चाहिँ अब स्टिकरहरू मात्रै हालिरहेको हुन्छ, अब कुनै कुनै बाइकहरूको चाहिँ साउन्डहरू नै फेरिरहेको हुन्छ। अब कतिपयले चाहिँ साउन्डहरू फेरेर चाहिँ अति लाउड बनाउँछन् कि उनीहरूले गर्दाखेरि चाहिँ अब यो बिजी टाइपको रोड्सहरूमा अब पढ्ने स्कुल हस्पिटल्सहरू वरिपरि चाहिँ यस्तो बाइकहरू जाँदाखेरि चाहिँ अलिकति डिस्टर्बेन्स हुनसक्छ है।
यस्ता बाइकको प्रयोगले ज्यान नै जोखिममा पर्ने हुँदा नियन्त्रण गर्न जरुरी भएको स्थानीय बताउँछन्।
अति नै विकृतिहरू धेरै नै ल्याएको छ, जस्तै अब यो साउन्ड पोल्युसनहरू चाहिँ बढी छ। अनि त्यसपछि यो जस्तै अब पढ्ने वातावरण छैन बच्चाहरूलाई, एकैचोटि कानमै चाहिँ असर गरिरहेको छ कि यसले। तर यो एक हिसाबले चाहिँ यो उच्छृङ्खलपना नै हो जस्तो लाग्छ कि मलाई।
पोल्युसन प्लस अब त्यसलाई चाहिँ नकारात्मक इफेक्ट अथवा एउटा समाजमा पार्ने धेरै इफेक्टहरू देखिन्छ त्यसले होइन। अब एउटाले चढ्यो अर्कोले चढ्ने त्यो कपी क्याटको कुराहरू देखिरहेको हुन्छ। त्यसले चाहिँ त्यो कुनै पोजिटिभ छैन, त्यसको भाइब्सहरू कुनै पोजिटिभ छैन, त्यो खालको रोड छैन हामीसँग, रोडको क्वालिटी छैन हामीसँग। यो कम्तीमा एउटा 40को स्पिड नर्मल सरकारले तोकेको 60को स्पिड भन्छ एक मिनटमा, त्यो चाहिँ त्यो स्पिडमा चलाउनलाई त त्यो बाइकको त रेस नै पुग्दैन अथवा त्यो खालको पोल्युसन नै, त्यो खालको पोल्युसनसहित त्यस्तो खालको स्पिड चल्ने बाइकहरूको उस पनि देखिँदैन त।
ध्वनि प्रदूषणकै कारण बालबालिका, ज्येष्ठ नागरिक र गर्भवती महिलालाई तनाव बढ्ने, श्रवण शक्ति गुम्ने, हृदयघात जस्ता असर हुने गरेको पाइन्छ। सरकारले तोकेको मापदण्डभन्दा दोब्बर बढीले निस्कने आवाज नियन्त्रण नहुँदा दैनिक जीवनमा तनाव थपिँदै गएको पनि विज्ञहरू बताउँछन्। हर्न निषेध प्रयास त भो, तर ठूला आवाज निकालेर चलाइने मोटरबाइकको ध्वनि प्रदूषण बन्द कहिले हुने हो? ठूलो आवाज निकालेर हाँकिने बाइकले ध्वनि वायु प्रदूषण सिर्जना गरेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले स्वरूप परिवर्तन गरी चलाइने यस्ता बाइक चालकहरूलाई नियन्त्रणमा लिई कारवाहीको दायरामा ल्याएको छ। आज हामीले मोडिफाइड गरिएको बाइकले नगरमा पारेको असर र त्यसको रोकथामका लागि प्रहरीले गरेको कारवाहीबारे स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
यसले त दुनियाँ दिवानालाई असर त कति गरेछ कति गरेछ। त यस्ता चिजहरू चाहिँ विकृति नै फैलाए जस्तो लाग्छ। त यस्तालाई चाहिँ अब गाडीकै किन नहोस्, बाइकको किन नहोस्, यिनलाई चाहिँ हटाउनै पर्छ भन्ने मेरो धारणा छ। यस्तो चाहिँ अब यो धुवाँ गाडी पनि भन्नुहुन्छ, अब यहाँ देख्दा बाहिर सधैँ छन् होइन, अब हिँड्दाखेरि यहाँबाट तलैसम्म अर्कोलाई नि डिस्टर्ब गर्ने र धुवाँ भुतुतुत्त फाल्दै हिँड्छन्, बाइक त्यस्तै हुन्छन्। अनि कोही बाइकहरू कस्ता हुँदो रहेछन् भने आडा आएर जब मान्छे हुन्छ नि त्यो मान्छेबाट आएर धुवाँ फालिदिन्छन् कि कतिले। अनि त्यो नभएर कोहीले फेरि त्यो बाइक के त्यो कस्तो खालको बाइक हो त थाहा छैन, म त भ्वाट्ट पार्दाखेरि कहिले कहिले सातै जान्छ कि हाम्रो। यस्तो खाले विकृति चाहिँ नल्याइदिए हुन्थ्यो। सरकारले नि यसको लागि केही अब विचार गरिदिएर यसको लागि हेरेर होइन, अब यत्रो अब निकायहरू त धेरै ठाउँमा छ, खै यसको लागि अझै पनि सुनवाई भयो जस्तो मलाई लाग्दैन, तर यसको लागि चाहिँ सुनवाई हुनपर्छ, यस्ता चिजहरू हटाउनुपर्छ भन्न चाहन्छु मैले।
अमेरिका जस्तो सहरमा पनि हाम्रो बाइकको इभोल्युसनले गर्दाखेरि गरेको भन्नाले त्यहाँको प्रान्त सरकारले चाहिँ त्यसलाई चाहिँ त्यस्ता बाइकहरूलाई चाहिँ पेलेर अथवा एउटा उसमा गाडीमाथि चढाएर देखाएको थियो भनेको अमेरिका जस्तो विकसित अथवा वेस्टर्न सिटीहरूमा धरी त्यस्तो कुराको उसको विकास भइरहेको छ भने हामी जस्तो नेपाल गरिब देश, गरिब मुलुकमा आयातित मात्रै देशको आयात मात्रै देशको अरबौँ रुपियाँ छ। जस आज सरकारले चाहिँ विलासिताको वस्तुहरू गाडीदेखि लिएर एउटा रक्सीदेखि लिएर बाइकका विलासिता कुराहरू अब नेपाल जस्तो अविकसित देशमा, विकसित देशमा 25-30 लाखका बाइकहरूको मूल्य सुनिन्छ, जसले चाहिँ एउटा कारको मूल्य बराबरको छ। त्यसले चाहिँ त्यस्ता बाइकहरू चाहिँ तिनले चाहिँ बाइकको पोल्युसनसहित प्लस नेपालको मुद्रालाई विदेश लाने, विदेश पैठारी गर्ने कुराहरू चाहिँ त्यो तिनलाई धेरै कुरा प्रोत्साहित गरेको छ। तर नेपाल जस्तो कपी क्याट अथवा वेस्टर्न मुलुकलाई कपी क्याट गर्न चाहिँ धेरै प्रचुर उसमा रहेको र त्यसलाई चाहिँ त्यसको उत्पादकको तर त्यसको महत्त्व बुझ्ने त्यति कुरा खासै बुझिएको देखिन्न। त्यसले चाहिँ पोल्युसन प्लस अब त्यसलाई चाहिँ नकारात्मक इफेक्ट अथवा एउटा समाजमा पार्ने धेरै इफेक्टहरू देखिन्छ त्यसले होइन। अब एउटाले चढ्यो अर्कोले चढ्ने त्यो कपी क्याटको कुराहरू देखिरहेको हुन्छ। त्यसले चाहिँ त्यो कुनै पोजिटिभ छैन, त्यसको भाइब्सहरू कुनै पोजिटिभ छैन, त्यो खालको रोड छैन हामीसँग, रोडको क्वालिटी छैन हामीसँग। यो कम्तीमा एउटा 40को स्पिड नर्मल सरकारले तोकेको 60को स्पिड भन्छ एक मिनटमा, त्यो त्यो स्पिडमा चलाउनलाई त त्यो बाइकको त रेस नै पुग्दैन, अथवा त्यो खालको पोल्युसन नै, त्यो खालको पोल्युसनसहित त्यस्तो खालको स्पिड चल्ने बाइकहरूको उस पनि देखिँदैन। तर त्यो नेपालमा कपी क्याट वेस्टर्नहरूको कपी क्याट नै चलेर त्यस्तो देखिन्छ। त्यो भएर त्यसलाई चाहिँ मैले त्यति पोजिटिभ लिन्न।
त्यो मोडिफाई गरेपछि कम्पनीले चाहिँ ठ्याक्कै मिलाएर राखेको हुन्छ, यसो गर्दा एक्सिडेन्ट हुन्न, यतिमा हाइट भन्ने सबै उहाँ मिला हुन्छ। आफ्नो खुसीले टायर चेन्ज गरेपछि त बढी स्पिड जान्छ, तान्छेन। अनि फेरि अग्लो गऱ्यो भने फेरि ब्रेक हान्दा पनि उछिटिन्छ। त्यो मलाई एकदम राम्रो लाग्छ। त्यसले प्रदूषण गर्ने भयो नि, साइलेन्सर पाइपै फेर्ने त्यो राम्रो होइन, जो कम्पनीले गर्यो त्यही गर्ने हो। अब बुलेटले चाहिँ अलि अर्को हालिदियो भने ध्वनि प्रदूषण हुन्छ, त्यो जो छ त्यही हो। त्यो कम्पनीले चाहिँ प्रदूषण हुन्न, त्यो साउन्ड ठुलो गयो भने अर्कोले चाहिँ हुन्छ।
साधनहरू मोडिफाई भइसकेपछि यो जुन साउन्ड निकाल्छ नि, यसले चाहिँ मान्छेको विभिन्न किसिमका चाहिँ विभिन्न किसिमको रोगहरू नि हुन्छ जस्तो लाग्छ। जस्तै मान्छेको हार्ट एट्याक भएको मान्छेहरूलाई चाहिँ यो साउन्ड पोल्युसनले चाहिँ हृदयघात गम्भीर बनाउन सक्छ। दोस्रो चाहिँ तपाईँको कान सम्बन्धी चाहिँ प्रब्लमहरू पनि आइरहेको छ। अरू त्यसमा हुने सक्ने कुराहरू भनेको चाहिँ तपाईँको साउन्ड मोडिफाई गरेको बाइकहरूबाट चाहिँ एकदम ठुलो डिस्टर्बेन्स आउँछ क्या। त्यो मान्छेको एउटा कन्सन्ट्रेसन कुनै चिजमा फोकस गरेको हुन्छ, अब त्यो साउन्डले चाहिँ मान्छेको माइन्डै डिस्टर्ब गरेको हुन्छ। यसले त्यो एन्जाइटी स्ट्रेसहरू पनि बढाएको देख्छु मैले। यो चाहिँ अब सरकारी निकायबाट चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
मोडिफाइड पनि अब फरक फरक किसिमको हुन्छ नि त। अब कुनै चाहिँ अब स्टिकरहरू मात्रै हालिरहेको हुन्छ, अब कुनै कुनै बाइकहरूको चाहिँ साउन्डहरू नै फेरिरहेको हुन्छ। अब कतिपयले चाहिँ साउन्डहरू फेरेर चाहिँ अति लाउड बनाउँछन् कि, उनीहरूले गर्दाखेरि चाहिँ अब यो बिजी टाइपको रोड्सहरूमा अब पढ्ने स्कुल हस्पिटल्सहरू वरिपरि चाहिँ यस्तो बाइकहरू जाँदाखेरि चाहिँ अलिकति डिस्टर्बेन्स हुनसक्छ है। अब नर्मल यति स्टिकर्सहरू मात्रै टाँसेको हो, आफ्नो रहर पुरा गर्ने हो भन्दा आफ्नो साधनमा त्यति हाल्न पनि पाइयो नि त। त्यसैले अब सिचुएसन हेरेर हुन्छ। अब एक तरिकाले हेर्ने हो भने त कानुनले राम्रै गरे हो। अब मोडिफाई गरेकोले अब डिस्टर्ब गर्छ। अब कानुनले त हामीलाई मोडिफाई गर्न पाउँदैन, बाइक जस्तो छ त्यस्तै चलाऊ भनेको छ नि त। अब त्यो हिसाबले हेर्ने हो भने त राम्रै गरे हो उनीहरूले। तर अब उनीहरूले पनि बुझेर अब नर्मली स्टिकर्स हाल्दा त के नै हुन्छ र बाइकमा, अब समाजलाई हानि गर्दैन त्यो स्टिकरले भने। अब प्रायः जसो त के गर्छ मान्छेहरूले, एनिमेको हाल्छ यताउता, अब उनीहरूलाई मनपर्ने स्टिकर हालेर हुन्छ, त्यस्तो पनि च्यातिदिरहेको हुन्छ कि ट्राफिकहरूले चाहिँ। त्यो चाहिँ अब अलिकति खासै मलाई पनि मन पर्दैन, किनभने मेरो साथीहरूले पनि हालिरहेको हुन्छ, उनीहरूको पनि धेरैचोटि परिसक्यो कि। अब यस्तो साउन्ड नै मोडिफाई गर्नेहरूलाई त अब उनीहरूको पनि रहर हो, हुन त एक तरिकाले ठिकै हो, समातेको पनि अब उनीहरूको पनि कुरा बुझेर अब बाइक सिज नै त गरिदिनु पर्दैन होइन। अब यस्तो नगर भनेर सम्झाउन नि त मिल्छ नि त, पटक पटक दोहोऱ्याउँछ भने त अब त्यसलाई के नै गर्न सकिन्छ र। अब होइन एक दुईचोटिलाई चान्स दिउँ भन्ने पनि त अब ट्राफिकहरूले बुझिदिनु पऱ्यो नि त, अब दुइटैले बुझ्नु पऱ्यो कि।
अब बच्चाहरू हुन्छन् त्यहीँ, अब बाटोमा खेलिरहन्छ बच्चाहरू। अब त्यसरी भटभट गर्दै आउँदाखेरि अब ती बच्चाहरूलाई उस्तै पारी हान्न खोज्छ। अनि त्यो त जोगाउन गाह्रो हुन्छ हामीलाई।
कालीगण्डकीको कटान तथा बाढीको उच्च जोखिममा रहेको सदरमुकाम बेनी बजार जोगाउन आरसीसी तटबन्ध निर्माणको काम भइरहेको छ। तटबन्ध लगाउने बहानामा नदी किनार अतिक्रमण गरिएको बेनी नगरपालिका 8 का वडा अध्यक्ष उत्तम कर्मचार्यको भनाइ छ। पोखरास्थित रूपताल संरक्षण एकीकृत परियोजनाले बेनी बजारको पूर्वी किनारमा कालीगण्डकी नदी कटान रोक्न पक्की काउन्टर फोर्ड प्रविधिको आरसीसी पर्खाल निर्माण गरिएको हो। 250 मिटर मध्ये यस वर्ष उद्योग वाणिज्य संघको कार्यालय पछाडि 134 मिटर लामो पर्खाल बनिरहेको छ। परियोजनाबाट रौताह बीएबी कन्स्ट्रक्सन जेबीले 9 करोड 45 लाख रुपैयाँमा ठेक्का लिएर स्थानीय सहायक कम्पनी माउन्ट धवलागिरी कन्स्ट्रक्सनलाई जिम्मा दिएको छ।
कम्पनीले अघिल्लो वर्ष कालीपुल क्षेत्रको 80 मिटरमा सोही प्रविधिको आरसीसी पर्खाल बनाउँदा पानीको सतह बढेपछि रोकिएको कामले अहिले निरन्तरता पाएको हो। बाँकी 35 मिटर पर्खाल भने परियोजनाले म्याग्दी खोला किनारको मंगलाघाट बजार संरक्षणमा लगाएको थियो। अहिले तटबन्धका लागि सतहदेखि सिधा पर्खाल उठाइएको छ। तटबन्ध लगाउने बहानामा नदी किनारा अतिक्रमण गरिएको बेनी नगरपालिका 8 का वडा अध्यक्ष उत्तम कर्मचार्यले आरोप लगाउनु भएको छ। बेनीतर्फको किनारा पहिल्यैदेखि ठाडो काल्ला हो, तर पर्वततर्फको किनारा भने भिरालो थियो। बाढी आउँदा पानीमाथि डिलमा आउँथ्यो, तर भत्काउने थिएन। अहिले तटबन्धको बहानामा 10-15 मिटरसम्म नदी अतिक्रमण भएको छ, वडा अध्यक्ष कर्मचार्यले भन्नुभयो। नदी कटानबाट बस्ती जोगाउन तटबन्ध गरिनु राम्रो हो, तर नदीको प्राकृतिक किनारा च्याप्दै तटबन्ध निर्माण हुँदा बस्ती झन असुरक्षित हुन सक्ने संरक्षण क्षेत्रमा सक्रिय चित्र तिलिजा बताउनुहुन्छ। जल उत्पन्न प्रकोप कार्यालय पोखरा र बागलुङले करोडौं खर्चेर लगाएको तटबन्ध बाढीले बगाएपछि सोही क्षेत्रमा पुनः रूपाताल परियोजनाले क्रमागत योजनामा राखी संरक्षणको काम थालेको हो। दोभानदेखि 3 किलोमिटर उत्तर ग्याभिन जालीको तटबन्ध बनाई त्यसमाथि मोटर बाटो बनाउन समुदायले 2055 सालदेखि सुरु गरेको थियो। 2070देखि जलोत्पन्न प्रकोप कार्यालयले पक्की तटबन्ध क्रमागत योजना सुरु गरे पनि पूरा नहुँदै बाढीले बगाएको हो। सरकार स्थापना दिवसको अवसरमा गण्डकी प्रदेशले फागुन 4 गते सार्वजनिक बिदा दिएको छ। आन्तरिक मामिला मन्त्रालयका अनुसार 2078 सालको चैत 18 गते तत्कालीन मन्त्री परिषदले फागुन 4 गते प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। गण्डकी प्रदेश सरकारले यो बाहेक अन्य 3 दिनका लागि पनि बिदाको घोषणा गरेको छ। प्रदेश राजपत्रमा असार 29 गते भानु जयन्ती र असोज 23 गते कोजाग्रत पूर्णिमामा बिदा उल्लेख छ। प्रदेश सरकारले आगामी चैत 15 गते चैते दशैंको अवसरमा पनि बिदा दिएको छ। स्थानीय तहलाई प्रारम्भिक चरणका विवादमा न्यायिक निरूपण गर्ने अधिकार दिएको छ। उपप्रमुखको नेतृत्वमा रहने न्यायिक समितिले गर्ने फैसला जिल्ला अदालतमा पुनरावेदन लाग्ने प्रावधान छ। तर पछिल्लो समय न्यायिक समितिमा मुद्दा आउनै छाडेपछि बागलुङ नगरपालिकाले न्यायिक समिति भत्काएर बैठक कक्ष निर्माण गरेको छ। स्थानीय तहको निर्वाचनपछि बागलुङ नगरपालिकाले 2074 सालमा तत्कालीन महिला तथा बालबालिका कार्यालयमा न्यायिक समिति स्थापना गर्यो। समितिमा तोकिएका 3 सदस्यसहित न्यायिक निरूपणका लागि इजलास समेत बनायो। अदालतको जस्तै इजलास बनाएपछि धेरै मुद्दाको छिनोफानो यहीबाट हुने धेरैले आशा राखेका थिए, तर इजलासमा कुनै पनि मुद्दाको सुनवाई भएन। प्रयोगविहीन भएको इजलास भत्काएर 5 वर्षपछि नगरपालिकाले बैठक कक्ष बनाएको छ। समितिमा मुद्दा नै कम पर्ने, परेका मुद्दा पनि इजलासमा नबसी उपप्रमुखको कार्यकक्षमै टुङ्गो लाग्ने, नलागेका केही मुद्दा झगडियाको गाउँमै पुगेर समाधान गरिएको र केही सोझै जिल्ला अदालत पठाइएकाले इजलासको प्रयोग नै नभएको दावी नगरपालिकाको छ। बैठक बस्ने उपयुक्त हल नपाएपछि इजलास भत्काएर बैठक कक्ष बनाइएको हो। इजलास बस्नै पर्ने भएमा न्यायिक समितिकै अर्को कोठा प्रयोग गर्ने व्यवस्थापन भएको छ। अदालत जस्तै इजलास बनाउँदा कतिपय विवाद समाधानका लागि आएका व्यक्ति समेत बस्न नमानेको समितिको कार्यालयमा कार्यरत अधिकृत सरस्वती देवी रेग्मीले बताउनुभयो। लामो समयको अभ्यासपछि पोखरा महानगर वडा नम्बर 9लाई बालमैत्री वडा घोषणा गरिएको छ। बालमैत्री वडा निर्माणका लागि सबै सूचक तथा मापदण्ड पूरा गर्दै बालबालिकाको अधिकारलाई स्थानीय नीति, नियम, कार्यक्रम र बजेटमा समावेश गरी पोखरा वडा नम्बर 9लाई बालमैत्री वडा घोषणा गरिएको हो। बालमैत्री वडा घोषणा पश्चात यहाँका बालबालिका डर, त्रास र हिंसाबाट मुक्त हुनेछन्।
बाल मैत्री घोषणा गर्नु सुरुवात गरेको छ र विगतदेखि यसको धेरै च्याप्टरहरू हुँदो रहेछ, जुन बाल श्रम न्यूनीकरण गर्ने, बालबालिका विद्यालय पढाउने कुराहरू, बालबालिका पहुँचमा पुग्ने र खेल्ने खेलाउने ठाउँदेखि लिएर उसले गर्ने पहुँचहरू सबै क्रियाकलापमा पोखरा महानगर वडा 9 चाहिँ काम गर्न सकिन्छ भनेर सुरुवात गरेछ। श्रम नगरी पैसा पाउँदैन, तर ती बालबालिका पढ्नलाई उसलाई चाहिने हो होइन, व्यवस्थापन गर्न पैसा चाहिने हो र त्यो ती कुराहरू त्यस्ता पहुँचबाट नपुगेका बालबालिका वडा 9ले हेरेको, जस्तै उसको बिमा गरिदिनु पर्ने कुराहरू भयो, पढ्नलाई फी दिनुपर्ने भयो, किताब कापी दिनुपर्ने कुराहरू सब वडा 9ले गर्छ। यस चाहिँ त्यो गरेका छौँ त्यसो चाहिँ।
बालमैत्री वडा घोषणा गर्नका लागि केही मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। बालबालिकाको क्षेत्रमा बजेट विनियोजन, 100% बालबालिकाका विद्यालय भर्ना, सबै विद्यालयमा छात्र छात्रा मैत्री शौचालय, सबै बालबालिकालाई पूर्ण खोप, सबै घरमा शौचालय, सबै बालबालिकाको जन्म दर्ता लगायतका न्यूनतम मापदण्ड पूरा गर्नुपर्ने प्रावधान छ। नवलपुरमा पर्ने पूर्व पश्चिम राजमार्गसँग जोडिएका सामुदायिक वनमा संरक्षण पोखरी निर्माण गरिएको छ। नारायणगढ बुटवल सडक विस्तार आयोजना अन्तर्गत राजमार्ग छेउका वनमा पोखरी निर्माणका लागि बजेट उपलब्ध गराइएको हो। सडक विस्तारका क्रममा रुख कटान गरिएका सामुदायिक वनलाई क्षतिपूर्ति स्वरूप जैविक विविधता संरक्षण गर्न बजेट प्रदान गरिएको हो। डिभिजन वन कार्यालय नवलपुरका सूचना अधिकारी हरिप्रसाद गौतमका अनुसार राजमार्गसँग जोडिएका 27 सामुदायिक वनलाई जैविक विविधता संरक्षण गर्ने योजना पेश गर्न भनिएको थियो। आयोजनाले सुरुमै रुख कटान गर्दा कुन कुन क्षेत्रमा असर गर्छ भन्ने अध्ययन गरेको थियो। उहाँले भन्नुभयो, अध्ययनले वन्यजन्तु र वातावरणमा असर पर्ने देखायो। यसलाई ध्यानमा राखी जैविक विविधता संरक्षण अन्तर्गत वातावरण मैत्री वन्यजन्तु मैत्री कार्य गर्न सामुदायिक वनसँग योजना माग्यौं। धेरैले संरक्षण पोखरी निर्माणको योजना पेश गर्नुभयो। सोही कार्य अहिले भएको हो। राजमार्गमा पर्ने 27 सामुदायिक वन मध्ये 26 सामुदायिक वनले संरक्षण पोखरी निर्माण र एउटा सामुदायिक वनले मेसवाल सहितको तारजाली लगाउने योजना पेश गरेका थिए। सोही अनुसार प्रत्येक सामुदायिक वनलाई 3 लाख रुपैयाँ प्रदान गरिएको सूचना अधिकारी गौतमले जानकारी दिनुभयो। 7 सामुदायिक वनले पोखरी निर्माण सम्पन्न गरिसकेका छन्। मेसवाल सहितको तारजाली लगाउने कार्य पनि सकिएको छ। बाँकी रहेका 19वटा सामुदायिक वनमा संरक्षण पोखरी निर्माण कार्य भइरहेको उहाँले बताउनुभयो। बाँकी रहेका सबैले 2 महिनाभित्रै निर्माण सम्पन्न गरिसक्ने उहाँको भनाइ छ। पोखरी निर्माण गर्ने योजना अनुसार केही निर्माण सम्पन्न भएका छन्। कतिपय वनमा पोखरी निर्माणको अवस्थामा रहेका छन्, उहाँले भन्नुभयो। गण्डकी प्रज्ञा प्रतिष्ठानले कला, साहित्य र संस्कृतिको उत्थानमा सक्रिय स्रष्टाको निशुल्क स्वास्थ्य बीमा गर्ने भएको छ। प्रतिष्ठानका कुलपति सूर्य खड्का बिखर्चीका अनुसार यस वर्ष 200 जना कवि कलाकारको निशुल्क स्वास्थ्य बीमा गरिनेछ। दीर्घरोगी, न्यून आय भएका र जीवनभर सिर्जना कर्ममा लागेकालाई लक्ष्य गरी स्वास्थ्य बीमा कार्यक्रम ल्याएका हौं, उहाँले भन्नुभयो। प्रदेशका 11वटै जिल्लाका स्रष्टालाई यसमा समेट्छौं। प्रतिष्ठानले स्वास्थ्य बीमामा आबद्ध हुन इच्छुक स्रष्टालाई आवेदनका लागि सार्वजनिक रूपमा सूचित समेत गरेको छ। स्रष्टाको छनौट प्रतिष्ठानले बनाएको कार्यविधि अनुसार हुने कुलपति खड्काले बताउनुभयो। सरकारले सञ्चालन गरिरहेको स्वास्थ्य बीमा कार्यक्रमको ढाँचा र मापदण्ड अनुसार नै स्रष्टाको बीमा गर्न लागि हो। प्रतिष्ठानले बीमा गर्दा लाग्ने प्रति व्यक्ति शुल्क 3500 स्वास्थ्य बीमा बोर्डलाई तिर्नेछ। सेवा बापत 5 जनासम्मको परिवारले वार्षिक रु 1 लाखसम्मको उपचार सेवा पाउनेछन्। 5 जना भन्दा बढीको परिवार भएमा प्रति सदस्य 700 थप्नुपर्ने प्रावधान छ। ठूलो परिवारले 2 लाखसम्मको उपचार सेवा पाउने बोर्डको भनाइ छ। बोर्डले तोकेका 1133 प्रकारका औषधि, शल्यक्रिया सहित जटिल रोगको जाँच तथा उपचार सेवा पनि बीमाबाट हुने गरेको छ। प्रतिष्ठानका उपकुलपति गोरे गुरुङले भाषा, साहित्य, संगीत, नाट्य, चित्रकला, मूर्तिकला जस्ता क्षेत्रमा विशिष्ट योगदान पुर्याएका स्रष्टाको स्वास्थ्य बीमा गरिने उल्लेख गर्नुभयो। बीमाको प्रक्रिया अगाडि बढिसकेको छ। आवश्यकताका आधारमा स्रष्टाले यो सुविधा पाउनुहुन्छ, उहाँले भन्नुभयो। यो कार्यक्रमको निरन्तरताका लागि बजेट थप्न सरकारसँग माग गरेका छौँ। स्रष्टाको सम्मानसँगै दुःख सुखमा साथ दिने राज्यको संस्था छ भनेर अनुभूति दिलाउन स्वास्थ्य बीमा कार्यक्रम ल्याइएको उपकुलपति गुरुङले बताउनुभयो। ग्रीन डेभलपमेन्ट बैंक लिमिटेडको सभागृह चोकमा रहेको शाखा न्यू रोडमा सरेको छ। पहिलेको स्थानमा अन्डरग्राउन्ड पार्किङ नभएकाले बैंकको शाखा कार्यालय परिवर्तन गरिएको बैंकले जनाएको छ।
बैंकले फागुन 1 देखि नयाँ स्थानबाट कारोबार सुरु गर्ने जनाइएको छ।
गृह चोकमा थियौँ। त्यहाँ चाहिँ अलिकति हामीलाई पार्किङको अलि अव्यवस्थित थियो। अब यो नयाँ भवनमा चाहिँ हाम्रो अन्डरग्राउन्ड पार्किङ छ। यसले गर्दाखेरि तपाईँको हाम्रो ग्राहकहरूलाई चाहिँ अझ सजिलो र उहाँहरूलाई चाहिँ अब स्तरीय सेवा सुविधा त छँदैछ हाम्रो होइन, सहित पार्किङ सहितको सुविधा भएको भएर उहाँलाई आउन जानको लागि सजिलो हुन्छ। अब इभन अब प्रायः त आजभोलि भेहिकल नभएको मान्छे नै कम छन्। उहाँहरूलाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ यो बिल्डिङमा सिफ्ट गरेको। यो बिल्डिङ फेरि अलिकति नयाँ पनि छ, अलिकति आकर्षक पनि छ, अलिकति अब फराकिलो ठाउँ पनि भएको हिसाबले हामीले यसबाट चाहिँ अहिले फागुन 1 गते हामी पूर्ण सञ्चालन चाहिँ यही न्यु रोडको तपाईँको यो दीपसागर होटलको 2 घर तलबाट चाहिँ हामी सञ्चालन गर्दैछौँ।
समयमै हिउँदे वर्षा नहुँदा म्याग्दीका वनैभरि डढेलो लागेको छ। डिभिजन वन कार्यालय म्याग्दीको अनुसार जिल्लाका विभिन्न 25 स्थानमा डढेलो लागेको हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका 8 मध्ये 6वटा वडाका विभिन्न ठाउँमा अहिले डढेलो लागिरहेको जिल्ला वन अधिकृत चन्द्रमणि सापकोटाले बताउनुभयो। म्याग्दीको गुर्जा, मुदी, कुहिने मंगले र चिमखोला क्षेत्रमा डढेलो लागिरहेको वन कार्यालयले बताएको छ। असोजपछि वर्षा नभएको र हिउँद पनि नपर्दा अहिले सुक्खापन बढेकाले डढेलो लागेको बताइएको छ। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेमा यस वर्ष बोटबाटै 2 करोडको सुन्तला बिक्री भएको छ। सुन्तलामा किराको प्रकोप नदेखिएकाले विगतका वर्षको तुलनामा यस वर्ष सुन्तला बिक्री गरेर दोब्बर बढी आम्दानी भएको म्याग्दीका किसानले बताएका छन्। दोसल्ले व्यावसायिक सुन्तला जात किसान समूहका अध्यक्ष प्रेमबहादुर पाइजाले गत वर्ष 62,500 किलो सुन्तला निकासी हुँदा 75 लाख गाउँमा भित्रिएको जानकारी दिनुभयो। उहाँका अनुसार एक किसानले 50,000 देखि 2,30,000 सम्मको सुन्तला बिक्री गरेका छन्। परम्परागत कोदो, मकै र गहुँ खेतीको विकल्पमा सुन्तला खेती गरेको किसान मिलन गर्बुजाले बताउनुभयो। 10 वर्षअघि गर्बुजाले दोसल्लेलाई सुन्तला गाउँ बनाउने अभियान सुरु गर्नुभएको थियो। भिरालो पाखोमा अवस्थित यहाँको भूमि सुन्तला खेतीका लागि अनुकूल रहेको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। म्याग्दीका 6 स्थानीय तहका 14वटा गाउँमा व्यावसायिक सुन्तला खेती गरिन्छ। जिल्लाभरिमा यस वर्ष 20 करोड रुपैयाँ भित्रिएको केन्द्रले जनाएको छ। कास्कीको पर्यटकीय गाउँ ताङतिङको शिरमा रहेको क्रपु डाँडा र पर्यटकीय गाउँ सिक्लेस क्षेत्रमा बल्ल हिउँ परेको छ। हिउँद नपर्दा शून्य जस्तै रहेको यस क्षेत्रमा अब भने आन्तरिक पर्यटकको चहल पहल बढ्ने आशा गरिएको छ। गत वर्षभन्दा 1.5 महिनापछि क्रपु डाँडा र पर्यटकीय गाउँ सिक्लेस क्षेत्रमा हिउँ परेको हो। समुद्री सतहदेखि 3100 मिटर उचाइमा रहेको क्रपु डाँडामा हिउँ खेल्न जाने पर्यटकको चहल पहल बढेपछि गत वर्षदेखि होटल पनि सञ्चालनमा आएका छन्। पोखराबाट ताङतिङ गाउँ 21 किलोमिटर उत्तरमा छ। क्रपु डाँडा ताङतिङबाट 11 किलोमिटर दूरीमा पर्छ। सडकको पहुँचका कारण एकै दिनमा क्रपु डाँडा पुगेर हिउँ खेलेर पोखरा फर्कन सकिने भएकाले पोखरेली मात्र होइन, छिमेकी जिल्ला तनहु, पर्वत, स्याङ्जा, लमजुङ, काठमाडौँ लगायतबाट पनि पर्यटक पुग्ने गरेका छन्। क्रपु डाँडामा दुध पोखरी नुहाउन जाने तीर्थयात्रीलाई लक्षित गरी पहिलेदेखिकै धर्मशाला पनि रहेको छ। यस वर्ष करिब 1.5 महिनापछि क्रपु डाँडामा हिउँ परेको हो। अर्गानिक खाना, गुरुङ कला संस्कृति, रहन सहनमा रमाउन चाहनेहरूका लागि ताङतिङ सुन्दर गाउँ हो। पछिल्लो समयमा ताङतिङ र पर्यटकीय गाउँ सिक्लेसमा पर्यटकको आकर्षण बढेको छ। छोटो समयका लागि जाने पर्यटकका लागि ताङतिङ, क्रपु, चोरेसम्म पदयात्रा र सिक्लेससम्म र सिक्लेसतर्फ सिक्लेस हुगु क्षेत्रको पदयात्रा गर्न सकिन्छ। पोखरा म्याराथनमा सहभागिताका लागि खेलाडी दर्ता समय थप गरिएको छ। नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गर्ने 17औं पोखरा अन्तर्राष्ट्रिय म्याराथनको खेलाडी दर्ता समय थप गरेको हो। माघ 29 गतेसम्म दर्ता मिति रहेकोमा फागुन 3 गतेसम्मका लागि थप गरिएको मञ्चका अध्यक्ष हरिप्रसाद पराजुलीले जानकारी दिनुभयो।
विभिन्न जिल्लाका धावकहरू पोखरा म्याराथनमा आउन चाहना राखेकाले दर्ता समेत थप गरिएको बताउँदै पोखरा म्याराथन अन्तर्गत हुने 7वटा इभेन्टहरू एकै पटक एकै समयमा हुने बताउनुभयो। पोखरा म्याराथन नेपालकै जेठो म्याराथन हो भने सर्वाधिक पुरस्कार राशिको म्याराथन समेत हो। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। स्वरूप परिवर्तन गरी उच्च ध्वनि र तीव्र गतिमा बाइक चलाउनेलाई प्रहरीको कारबाही। कारबाहीप्रति पोखराका स्थानीय सकारात्मक। कास्कीको ताङतिङ र सिक्लेसमा हिउँ परेपछि आन्तरिक पर्यटकको चहल पहल, स्थानीय पर्यटन व्यवसायी खुसी। म्याग्दीको सदरमुकाम बेनी बजारमा कालीगण्डकी नदी मिचेर तटबन्ध बनाइएको जनप्रतिनिधिको भनाई। नदीको प्राकृतिक किनारा च्यापिँदा बस्ती असुरक्षित। म्याग्दीको 25 ठाउँका वनभरि डढेलो, लामो समयको खडेरीले गर्दा डढेलो लागेको जिल्ला डिभिजन वन कार्यालय म्याग्दीको भनाई। र पोखरा म्याराथनमा सहभागिताका लागि नाम दर्ता गर्ने मिति थप, फागुन 3 गतेसम्म खेलाडीले नाम दर्ता गर्न सक्ने। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।